हामी गर्छौँ होइन त?
अनि अझै यति राम्री हुनुहुन्छ, झन् आयुर्वेदिक हाइड्रा फेसियल गरेपछि झन् के हुने हो गौरी दी?
तिमीहरू भट्टाभट्टी ढल्नै सुरु गर्छन् त्यसपछि त।
अब हामीले पनि तपाईँको यसको प्रचार प्रसार गर्छौँ र नेपालमै प्रडक्सन भएको तपाईँको चाहिँ जडीबुटी हाइड्रोहरूलाई चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् युटिलाइज गरेर र तपाईँको केमिकलहरूले चाहिँ जुन छालाले चाहिँ जुन रियाक्सन गर्थ्यो त्यो रियाक्सनबाट हटाएर नेपालमै प्रडक्सन भएको हब्सहरूलाई पनि तपाईँको चाहिँ म्याक्सिमम् युटिलाइज गर्नुहोस्।
धेरै युवा युवतीभन्दा पनि हामी जस्तो चाहिँ नि ज्येष्ठ नागरिकहरू चाहिँ आउनुपर्ने रहेछ यहाँ। अब होइन, महिलाहरूलाई मात्रै किन होइन, हामी पनि त ह्यान्डसम हुनु पर्यो होइन। र अर्को कुरो स्वास्थ्य सम्बन्धी जुन किसिमको क्रान्ति यो आयुर्वेदमा जुन आइरहेछ यसले म ज्यादै खुसी छु, किन म पूर्व स्वास्थ्य मन्त्री भएको हुनाले पनि मेरो अलि यसमा भावनात्मक सम्बन्ध पनि छ।
स्किन भनेर बाहिरी रूपले मात्रै होइन कि बाहिर मात्रै लेप या केही गरेर होइन कि भित्री रूपले पनि सबै कुरा राम्रो या सबै समानता भयो भने मात्रै राम्रो हुन्छ है। त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला, आइदिनु होला हामी सबैलाई।
यस्तो डराउनु पर्दैन डाक्टर भएर, यस्तो डराउनु पर्दैन।
पेसेन्ट भएको भए चाहिँ डराउँदैन थियो होला, पत्रकार भएर चाहिँ डराएँ।
जो सबैजनालाई ह्यान्डसम ब्युटिफुल बनाएर पठाउनुहुन्छ यहाँदेखि स्किन चाहिँ।
सबैजनालाई एकदमै क्लियर स्किन, ग्लोइङ स्किन बनाएर पठाउँछौँ।
जुत्ता लगाएर गर्ने होइन, तर धुप चाहिँ भएन है।
कस्तो
कामना पुनः एकपटक।
दिदी, अब औपचारिक कार्यक्रम त्यति लामो छैन। म वरिष्ठ कलाकार अभिनेत्री गौरी मल्लज्यूलाई यो कार्यक्रम विशेषतः पूर्णायु आयुर हाइड्रा क्लिनिकको उद्घाटनको सन्दर्भ र समग्र विषयमा केही आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यता फर्किनु पर्यो, फर्किनु चाहिँ।
सर्वप्रथम त धन्यवाद यहाँहरू यो टिमले चाहिँ हस्पिटलले मलाई सम्झिनु भएकोमा एकदम खुसी लागेको छ। म जुन फिल्डको छु, म जुन क्षेत्रमा छु, एकदम अनिवार्य रूपमा सौन्दर्यलाई प्राथमिकतामा राखिने कुरा हो अनि मेन्टेन गर्ने कुरामा नि प्राथमिकतामा राखिने कुरा हो। त्यसले गर्दाखेरि हामीले खानपानदेखि लिएर हाम्रो जीवनशैलीदेखि लिएर सबै कुराहरू त्यसमा आउने गर्दछ र त्यसका साथसाथै हाम्रो अब छालाको हेरचाह, अनुहारको होइन, त्यसलाई हामीले मेन्टेन गर्न असाध्यै जरुरी छ। र खुसीको कुरा यो छ कि पूर्णायु यो आयुर हाइड्रा फेसियलको जुन आज समुद्घाटन भएको छ, यो चाहिँ एक्स्ट्रा खुसी लागेको छ।
हाइड्रा
किनभने नर्मली हामी अब हाइड्रा फेसियल त गरिराखेको हो होइन, ट्राई गरिराखेका छौँ, तर यो आयुर्वेदिक तरिकाले आयुर्वेदसँग रिलेटेड भएर जुन एकदम साइड इफेक्ट त यसै पनि छैन, त्यसमाथि पनि झन् अझ ढुक्क भएर गर्न सकिने कुरा भएको हुनाले अझ निश्चिन्त भएर चाहिँ यहाँ आएर अब हामी गर्छौँ होइन त। ट्राई डेफिनेटली गर्छौँ।
अनि अझै यति राम्री हुनुहुन्छ, झन् आयुर्वेदिक हाइड्रा फेसियल गरेपछि झन् के हुने हो गौरी दी?
तिमीहरू भट्टाभट्टी ढल्नै सुरु गर्छन् त्यसपछि त, डाँडोले भुटुक्कै हुन्छ तिमीहरू, अनि लाइन लाग्छ यहाँ पत्रकारहरूको यसरी
पूर्णायुमा होइन?
सो जोक्स अपार्ट, तर सिरियसली भन्नुपर्दाखेरि आयुर्वेदले जुन एउटा समाजमा एउटा आफ्नो वर्चस्व बनाउँदै गएको छ, विश्वास बनाउँदै गएको छ, त्यसमा यसले पनि अर्को एउटा खुड्किलो चाहिँ चढ्ने छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लागेको छ। अब लामो समय लिन्न, हामी अलरेडी ढिला भइसकेका छौँ है, त्यसैले गर्दाखेरि सम्पूर्ण यो पूर्णायु हस्पिटलका सबै आयुर्वेदसँग सम्बन्धित परिवारहरू सबैलाई चाहिँ म हृदयदेखि शुभकामना र बधाई दिन चाहन्छु। Thank you so much.
दिएको व्यस्ततालाई हामीले हृदयङ्गम गर्दै हामी एकदमै छोटोमा कार्यक्रम सक्ने तर्खरमा छौँ। हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 31का अध्यक्ष सरोज ढकाल हुनुहुन्छ। सरलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पूर्णायु आयुर हाइड्रो फेसियल क्लिनिकको आज उद्घाटन भएको छ। म यस पावन अवसरमा सम्पूर्ण योसँग रिलेटेड हुनुका डाक्टर साहब, आयोजक, व्यवस्थापक सबैलाई चाहिँ म शुभकामना दिन चाहन्छु र यो पूर्णायु आयुर हाइड्रो स्किन क्लिनिकको पूर्ण सफलताको कामना गर्न चाहन्छु। म चाहिँ सिङ्गो देशको अनुहार फेर्न लागेको यो क्षेत्र हो, मेरो राजनीतिक क्षेत्र हो। अब यहाँहरूलाई वडाको तर्फबाट सम्पूर्ण साथ र सहयोग रहनेछ र अब हामीले पनि तपाईँको यसको प्रचार प्रसार गर्छौँ र नेपालमै प्रडक्सन भएको तपाईँको चाहिँ जडिबुटी हाइड्रोहरूलाई चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् युटिलाइज गरेर र तपाईँको केमिकलहरूले चाहिँ जुन छालाले चाहिँ जुन रियाक्सन गर्थ्यो त्यो रियाक्सनबाट हटाएर नेपालमै प्रडक्सन भएको हब्सहरूलाई पनि तपाईँको चाहिँ म्याक्सिमम् युटिलाइज गर्नुहोस् र काठमाडौँ महानगरपालिका 31 नम्बर वडाबाट तपाईँहरूलाई पूर्ण साथ र सहयोग रहन्छ। र यसको यो के के तपाईँहरूले ट्रिटमेन्टहरू गर्नुहुन्छ, फेसियल के के गर्नुहुन्छ, मेरो वडा नेपालभरि एउटा वडा एउटा प्रदेश हो, 2.5 देखि 3 लाख पपुलेसन बस्नुहुन्छ, 25,000 घर छ, 22,000 भोटर्सहरू हुनुहुन्छ। पक्कै पनि तपाईँको चाहिँ मार्केटमा तपाईँको चाहिँ अब पेसेन्टहरूलाई हामीले पनि फलाना ठाउँमा गएर चाहिँ तपाईँ ट्रिटमेन्ट गर्नुहोस् भनेर तपाईँको यसको प्रचार प्रसार पनि गरिन्छ। र once again congratulation and best wishes for success.
धन्यवाद अध्यक्षज्यू। हामीसँग पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं कानुन मन्त्री मणि लामा हुनुहुन्छ।
दिदीलाई चाहिँ सकाएर पठाइदिनु पाए हुन्थ्यो, तपाईँलाई चाहिँ सकाएर पठाइदिनु पाए हुन्थ्यो है।
हाम्रो पूर्व मन्त्रीज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो धेरै लामो हुन्छ नि,
लामो हुँदैन, छोटोमा।
सरले मिलाएर छोटोमा भन्नुपर्ने भयो नि त।
जे प्रश्न आउँछ त्यसलाई उत्तर दिने हो।
आज हजुरको कुरा सुन्ने हामी।
आज हाम्रो प्रश्न छैन, हजुरले नै शुभकामना दिने हो।
ए हजुर, मेरो चाहिँ हार्दिक शुभकामना छ। पूर्ण आयुमा मेरो त्यसै पनि पूर्ण आयु लिनको लागि म यहाँ आबद्धै छु, त्यसले गर्दा शुभकामनाभन्दा बढी त्यो भयो।
ए हजुर, हजुर
र अर्को कुरो स्वास्थ्य सम्बन्धी जुन किसिमको क्रान्ति यो आयुर्वेदमा जुन आइरहेछ यसले म ज्यादै खुसी छु।
हजुर
किन म पूर्व स्वास्थ्य मन्त्री भएको हुनाले पनि मेरो अलि यसमा भावनात्मक सम्बन्ध पनि छ। किन हाम्रै चाहिँ जडीबुटीबाट उत्पादन भएको औषधिबाट हाम्रो चाहिँ नि रोग निवारण हुँदै गयो भनेदेखि बाहिर पैसा पनि जान रोकिने, अर्कोतिर यहाँ चाहिँ नि त्यस्तो खालको साइड इफेक्ट पनि कम हुने र खर्च पनि कम हुने र स्वास्थ्यकर एउटा जनशक्ति निर्माण हुने भएको हुनाले पूर्ण आयुले जुन अहिले नयाँ नयाँ प्रोडक्टहरू ल्याउनु भएको छ, जुन यो आयुर्वेदिक ढङ्गबाट फेसियल गर्ने, अब यो अरू तरिकाले त भइराखेको थियो, यसले नयाँ एउटा आयाम थपिएको छ, त्यसले पनि मलाई चाहिँ उत्साही बनाएको छ।
हजुर,
धेरै युवा युवतीभन्दा पनि हामी जस्तो चाहिँ नि ज्येष्ठ नागरिकहरू चाहिँ आउनुपर्ने रहेछ यहाँ। अब होइन, महिलाहरूलाई मात्रै किन होइन, हामी पनि त ह्यान्डसम हुनु पर्यो होइन। ले गर्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। यो एकदम एउटा सुवर्ण अवसर हो मेरो लागि। दुई शब्द मैले व्यक्त गरेँ, सायद यसले मलाई सन्देश पुगे जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद पूर्व मन्त्रीज्यूलाई। त्यसै पनि हाम्रो एक आत्मीयता छ, किनभने हामी एउटै जिल्लाको पनि भएको हुनाले। र दिदी अलि व्यस्तता
एउटै जिल्लाको भएर मात्रै आत्मीयता, एउटै देशको भएर होइन।
होइन
त्यही।
एउटै देश।